नेपालमा यत्रो आयोग छ भने कुनै समुदायको नाममा आयोग किन चाहियो? जब समुदायको नाममा आयोग खुल्न सक्छ भने खोइ त हाम्रो पासवान समुदायको आयोग? हामीले पनि हाम्रो आयोग चाहियो।
अस्सलामु अलैकुम। तैँले भन्छस् नेपालमा यति आयोग छ, किन चाहियो? तिमीहरूको समुदायलाई चाहिएन आयोग, हाम्रो समुदायलाई मुस्लिम आयोग चाहियो, हामीले खोल्यौँ। तिमीहरूलाई यदि चाहिन्छ भने तिमीहरूले आफैले गएर डकुमेन्ट्स बढाएर खोल्ने हो कि बालेन सरले खोलेर आएर अनि तिमीहरूलाई दिन्छ, हो ल यो पासवान आयोग हो तिमी राख भनेर दिन्छ? दिँदैन। यति कुरा याद राख, आफैले मिहिनेत गर्नुपर्छ। अर्को कुरा भनिस् तैँले, यो आयोगदेखि आपत्ति छैन, यो आयोगदेखि मुस्लिम आयोगदेखि आपत्ति छैन भने तैँले त्यहाँनिर लेखेको मुस्लिम आयोग भनेर तैँले फोटो किन उठाइस्, ब्यानर किन उठाइस्? तँलाई लाज लाग्दैन? यति पनि लाज।
तपाईँहरू यो भिडियो हेर्नुभयो हो, एउटा समुदायको लागि एउटा पर्सनल मुस्लिम आयोग हुनु पर्दैनन्, किनकि नेपालमा सबै जात जातिको आफ्नो आफ्नो आयोग हुनुपर्छन्, मात्रै मुस्लिम आयोगले हुँदैन नि। सबै महतो यादव जति पनि नेपालमा जात जाति बसिरहेछन् सबैको पर्सनल आयोग हुनुपर्छन्, मुस्लिम आयोग भएर मात्रै हुँदैनन्। किनकि मुस्लिम आयोग नेपालमा खुलेर कतिको द्वन्द्व फैलाइरहेछन्, कतिको आतङ्कवादी प्रवेश गरिरहेछन्, कतिको रोहिङ्ग्या मुस्लिमहरू नेपालमा प्रवेश गराइरहेछन् अलिगल, त्यो पनि अनि भित्रभित्रै सपोर्ट गर्दो रहेछन्। हामीलाई बालेनले भनेर खोल्नु पर्दैन, किनकि सरकारबाट सरकारले भन्नु पर्यो आफ्नै सब, किनकि मुस्लिम आयोग खोल्यो भने सबैको जति पनि जाति छन् सबैको आयोग हुनुपर्छन् र सरकारले भन्नुपर्छन्, खोलेर हुँदैन, बालेनले आएर खोल्न दिँदैनन्, तर सरकारबाट हुनु भन्नु पर्यो कि सरकार कि सबै आफ्नो आफ्नो जातिको जति पनि नेपालमा बसेको जाति छन् सबै आफ्नो आफ्नो आयोग खुल्नु पर्यो। दिमाग तँलाई आउनु पर्यो, किनकि यति सानो कुरा बुझ्न यति तँलाई गाह्रो भइरहेछन्। हँ, तँलाई थाहा छैन नेपालमा कति रोहिङ्ग्या मुस्लिमहरू घुसेर द्वन्द्व फैलाइरहेछन्, ठाउँ ठाउँमा मागेर खाइरहेछन्। किनकि हाम्रो नेपालको गरिब जनताहरू खारी मुल्कमा गएर गल्फमा गएर 50-55 डिग्रीको घाममा काम गरेर आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो देश पालिरहेछन् र चलाइरहेछन्। सबैले थाहा छन् कि रेमिटेक्सबाट चलेको देश रहेछन् नेपाल। त्यही पनि हाम्रो देशमा रोहिङ्ग्या मुस्लिमहरू छिरेर र मुस्लिम आयोग छिराएर नेपालमा कति लुटपाट गरिरहेछन्, तँलाई थाहा छैनन्? हँ, यति कुरा बुझ्न यति टाइम लगायो? हँ, दिमाग त तँलाई आउनु पर्यो। त तेरो सपोर्ट चाहिन्न हामीलाई, सरकारको सपोर्ट चाहियो। हामी सरकारमा गर्छौँ, तिमी जस्तो अलिगल गर्दैन। हामी सरकारबाट प्रमाणित गर्नुपर्छ चाहियो र सरकारबाट हुनुपर्छन्। तेरो जस्तो अलिगल होइन नि। नेपालमा अलिगल मान्छे छिराउने, अलिगल अनि डकुमेन्ट्स बनाउने, तँलाई दिमाग आउनु पर्यो। यति कुरा बुझ्न तेरो सपोर्ट चाहिन्न हामीलाई, हामीलाई यो जनताको र हिन्दूको सपोर्ट चाहियो, त जस्तो सपोर्ट चाहिन्न। तर आइन्दा भिडियो उठाउँदाखेरि अलिक तमिजले उठाऊ है, नत्र हामीलाई पनि तमिज र कसरी मान्छेलाई जज गर्छ नि हामीलाई पनि थाहा छन्। अलिक कुरा बुझ्ने गरी र सम्झने गरी र राम्रोसँग अलि बोल है। थुक्क मुजी।